Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनेन्सको च्याप्टर नम्बर 6 कस्ट अफ क्यापिटलको आज थर्ड क्लास हो, होइन? क्लास नम्बर 3 हो। सो कन्सेप्ट फर्स्ट क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ र सेकेन्ड क्लासमा हामीले क्वेसनहरू पनि डिस्कसन गरेको थियौँ है। सो आज चाहिँ हामीले, होइन, आज चाहिँ हामीले अरू क्वेसनहरू डिस्कसन गर्छौँ र तपाईँले चाहिँ हेर्नुहुन्छ कि एउटै टाइपको क्वेसन घरिघरि है, एउटै टाइपको क्वेसन घरिघरि यो च्याप्टरबाट सोधेको हुन्छ तपाईँले, त्यही भएर धेरै सजिलो भइहाल्छ। एउटै टाइपको क्वेसन हुन्छ है, घरिघरि तपाईँलाई सोधिरहेको हुन्छ, कि त दुई तिन टाइपको हुन्छ, कि त यो सोधेको हुन्छ, कि त त्यो सोधेको हुन्छ, कि त अर्को सोधेको हुन्छ है। दुई तिन टाइपको क्वेसन छ, त्यो घरिघरि सोधिरहेको हुन्छ। त्यही भएर एकदमै एउटा दुईवटा मात्र कन्सेप्ट, जस्तै फर्स्ट क्लास नै तपाईँलाई क्लियर छ भने यो पुरै च्याप्टरमा कुनै पनि समस्या हुँदैन। एकदमै इजी च्याप्टर छ र हामीले कस्ट अफ क्यापिटल मात्र निकाल्न जान्ने हो, होइन? सो त्यही भएर चाहिँ आज हामीले अझ तिन चारवटा क्वेसन गर्छौँ र त्यसपछि भोलि चाहिँ अझ एक्सटेन्डेड फर्ममा अझ हल्का बढी जुन अलि इम्पोर्टेन्ट र अलि गाह्रो जुन हल्का हल्का छ अलि बढी लङ कटमा त्यो क्वेसन चाहिँ हामीले भोलि गर्नेछौँ। ओके, सो आज चाहिँ हामीले इजी क्वेसन नै छ, हिजो जस्तै क्वेसनहरू पनि आज नै छ। सो त्यही क्वेसनहरू हामीले गर्नेछौँ, तिन चारवटा क्वेसन त्यस्तै गर्छौँ। सो तपाईँको कन्फिडेन्स पनि बिल्डअप भइहाल्छ है त। सो एकदमै इजी को च्याप्टरै इजी छ भनेपछि क्वेसन त इजी भइ नै हाल्यो है। सो यहाँ हेर्नु, सबैजनाले एउटा यो क्वेसन पढ्नुहोस् है। यो क्वेसन भनेको है तिनचोटि आएको छ। यो क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ, यही क्वेसन तिनचोटि आएको छ। 2079मा आएको छ, 2064मा आएको छ र 62मा पनि आएको छ। यो के भइहाल्यो यो पेनलाई? सबैजनाले यो बोर्डको क्वेसन एकचोटि पढ्नुहोस् है। 79मा आएको छ, धेरै पहिलादेखि सोधिरहेको क्वेसन हो, पुरानै क्वेसन पनि फेरि सोधेको छ। सबैजनाले यो क्वेसन पढ्नुहोस्, बोर्डमा जुन छ। 79, 64 र 62मा आएको छ, धेरै पुरानो दिनदेखि आइरहेको क्वेसन होइन। सबैजना एकचोटि सर पढ्नुहोस्, त्यसपछि हामीले गरौँ ल। ओके, यो क्वेसन सबैजनाले पढ्न चाहिँ कम्पलसरी छ, 10 मार्क्समा आउँछ। फिनिस, यति चाँडो? ओके, धेरै राम्रो, यति चाँडो फिनिस, धेरै राम्रो होइन, मभन्दा पनि स्पिड राम्रो भयो तपाईँको। ओके ओके, ठिक छ, अगाडिदेखि नै। ओके ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् है, सबैजनाको सक्यो? ओके, ठिक छ, एकचोटि पढ्नु सबैजना, सक्यो भने चाहिँ भन्नु होला। ओके, ल सक्यो। अब यहाँ हेरौँ है सबैजना है। The small tool company was recently formed to manufacture a new product है। यो म्यानुफ्याक्चरिङ कम्पनीले एउटा नयाँ प्रडक्ट बनाउन खोज्दैछ होइन, form to manufacture a new product. The company has the following capital structure. Capital structure भनेको के त? कति कति पर्सेन्ट कहाँ कहाँबाट यो क्यापिटल उठाएको छ, पुँजी कहाँ कहाँबाट कति कति पर्सेन्ट उठाएको छ, त्यसैलाई हामीले के भन्छौँ? Capital structure. जस्तै लोनबाट कति पर्सेन्ट उठाएको छ होइन, यो केसमा हेर्नुहोस् 13% डिभेन्चर। 13% डिभेन्चर भनेको के को रूप हो त? यो डिभेन्चर भनेको डेप्ट हो। ओके, डिभेन्चर भनेको के हो त? डेप्ट हो है, डेप्ट। लोन जस्तै हुन्छ यो डिभेन्चर पनि, यसमा इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ है, सर्टेन पिरियडको लागि, फिक्स पिरियडको लागि हुन्छ है। सो 2030मा यो फेरि पे ब्याक गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। डिभेन्चर भनेको जस्तै ब्याङ्क लोन भनेको तपाईँले चाहिँ हामीले ब्याङ्कबाट लोन उठाउँछौँ, अब डिभेन्चरहरू भनेको कम्पनीहरूले पब्लिकबाट उठाउँछ कि है, त्यस्तो हुन्छ। ओके, सो पब्लिकबाट लोन उठायो भने त्यस्तोलाई डिभेन्चर भन्छ। यदि तपाईँहरू सेयर मार्केटमा एक्टिभ हुनुहुन्छ भने तपाईँले मेरो सेयर्समा हेर्न सक्नुहुन्छ, जसरी कहिलेकाहीँ आइपिओ आउँछ नि, त्यसै गरी डिभेन्चर पनि आइपिओ जस्तै आइरहेको हुन्छ। हामीले भर्यो भने कमसेकम त्यो डिभेन्चर 25,000को भर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ क्वार्टरली रिटर्न आइरहेको हुन्छ। लास्टमा 5 वर्ष, 10 वर्ष, 15 वर्षको डिभेन्चर हुन्छ, लास्टमा रिडिम पनि हुन्छ। ओके, सो डिभेन्चर भनेको पब्लिकबाट पैसा उठाउने होइन। किन पब्लिकबाट पैसा उठाउँछ? किनकि कम्पनीले यदि ब्याङ्कबाट माग्न गयो भने अलि बढी लिन्छ ब्याङ्कले चाहिँ है, त्यही पैसा हामीले पब्लिकबाट उठायो भने हल्का कम डिभेन्चरमा पनि दिइहाल्छ, कम इन्ट्रेस्टमा पनि पब्लिकहरूले दिइहाल्छ। त्यही भएर डिभेन्चर भनेको हल्का ब्याङ्क इन्ट्रेस्टभन्दा हल्का कममा पाउँछ, तर पछि गएर डिभेन्चरको इन्ट्रेस्ट फेरि फिक्स हुन्छ है। पछि गएर ब्याङ्कको इन्ट्रेस्ट घटे पनि डिभेन्चरको इन्ट्रेस्ट चाहिँ घट्दैन। ओके, त्यही भएर चाहिँ यो महँगाईको जमानामा चाहिँ डिभेन्चर इस्यु गरेको हुन्छ कम्पनीले, तर पछि सस्तो भयो भने, इन्फ्लेसन कम भयो भने यो डिभेन्चरलाई झन् बढी कस्ट पर्न थाल्छ। ओके, त्यस्तो हुन्छ है। सो 13% डिभेन्चर भनेको यो डेप्ट हो है, डिभेन्चर भनेको यो डेप्ट हो। अब 13% डिभेन्चर छ भने हामीलाई यो नाममै के दिएको छ? 13% डिभेन्चर भन्नाले यो डिभेन्चरमा कति पर्सेन्ट इन्ट्रेस्ट तिरिरहेको होला, वर्षमा इन्ट्रेस्ट कति तिरिरहेको होला, यसको यो डिभेन्चरको कस्ट कति होला त, वर्षको कस्ट कति कस्ट होला? 13% डिभेन्चर छ, यसको इन्ट्रेस्टमा नामैमा 13% डिभेन्चर छ भनेपछि हामीले के बुझ्ने, यो डिभेन्चरबाट पैसा उठाउनको लागि 13% ब्याज हामीले तिर्नुपर्ने हुन्छ एनुअली। कुरा बुझ्नुभयो? त्यही भएर यहाँ अगाडि 13% दिएको छ। यो कुनै अब 13% भनेको कुनै नाम छैन, यो जति इन्ट्रेस्ट तिरिरहेको छ नि त्यति नै पर्सेन्ट डिभेन्चर हुन्छ, त्यसको नामै त्यति। जस्तै यहाँ 15% डिभेन्चर भएको भए यो डिभेन्चरमा 15% हामीले वर्षमा इन्ट्रेस्ट तिरिरहेको छौँ भनेर बुझ्न सकिन्थ्यो। ओके, जस्तै तल हेर्नुहोस् होइन, तल तपाईँको 8% प्रिफरेन्स सेयर छ, प्रिफरेन्स सेयरबाट 8% छ भनेपछि हामीले के बुझ्छौँ त, यो प्रिफरेन्स सेयरमा 8% हामीले प्रिफरेन्स डिभिडेन्ड तिरिरहेको छौँ। हरेक वर्ष फिक्स्ड अमाउन्ट 8% प्रिफरेन्स डिभिडेन्ड तिर्नै पर्छ। त्यही भएर यो प्रिफरेन्स स्टकको कस्ट कति भयो त? 8% भयो। डिभेन्चरको कस्ट कति भयो त? 13% भयो। तर हामीले जहिले पनि डेप्टको कस्ट आफ्टर ट्याक्स जोड्छौँ, त्यही भएर यसमा ट्याक्स चाहिँ घटाउनु पर्ने हुन्छ। 13% बिफोर ट्याक्स छ। ओके, यसको इन्ट्रेस्ट कस्ट भनेको 13% बिफोर ट्याक्स है, बिफोर ट्याक्स छ। कुरा बुझ्नुभयो होला। त्यही भएर डिभेन्चरबाट कति पैसा उठाएको छ? 6 मिलियन डिभेन्चरबाट उठाएको छ। प्रिफर्ड स्टकबाट कति पैसा उठाएको छ? 2 मिलियन प्रिफर्ड स्टकबाट उठाएको छ। र अर्को कुरा कमन स्टक 80,000 सेयर्स होइन, 80,000 सेयर्स इस्यु गरेको छ, 100 रुपियाँको पार भ्यालु छ भनेपछि टोटल पैसा कति उठाएको छ? 8 मिलियन भनेको कमन इक्विटीबाट उठाएको छ भन्नाले इक्विटी सेयर्सबाट उठाएको छ। कमन स्टक इक्विटी सेयर भनेको एउटै कुरा हो। ओके, सो त्यही भएर हामीले अब रेसियो छुट्याउँला, त्यो लास्टमा रेसियो छुट्याउँला जब weighted average cost of capital निकाल्छौँ होइन, वेट पछि छुट्याउँला है। वेट भनेको कसरी हो त? जस्तै डेप्टको वेट कति भयो? 6 मिलियन डेप्ट उठाएको छ, टोटल क्यापिटल कति छ त? 16 मिलियन छ। त्यही भएर 6 डिभाइड बाई 16 भनेको डेप्टको वेट हो है, डिभेन्चरको वेट हो। प्रिफरेन्स सेयरबाट कति उठाएको छ? 2 मिलियन है, 2 मिलियन डिभाइडेड बाई कति? टोटल क्यापिटल कति छ? 16। त्यही भएर यो भनेको वेट अफ प्रिफरेन्स हो होइन, र यो भनेको वेट अफ डेप्ट हो है, 6 डिभाइड बाई 16। र यो तल वेट अफ सेक्युरिटिज भनेको कति भयो? 8 डिभाइड बाई 16, किनकि टोटल कति क्यापिटल छ? 16 मिलियन छ, त्यही भएर वेट त त्यही अनुसार हुन्छ नि त। 6 मिलियन यहाँबाट उठाएको छ भने कति पर्सेन्ट उठाएको छ? 6 डिभाइड बाई 16 होइन, कति वेट उठाएको छ, कति पर्सेन्ट उठाएको छ। र प्रिफरेन्स सेयरबाट 2 मिलियन उठाएको छ भने टोटल 16 मिलियन छ, 2 मिलियन भनेको प्रिफरेन्स सेयरबाट उठाएको छ भने वेट त्यसरी 2 डिभाइड बाई 16 गर्न सकिन्छ। र त्यसै गरी 8 मिलियन इक्विटी सेयरबाट उठाएको छ भने यसको वेट कति हो त? 8 डिभाइड बाई 16 गरेर गर्न सकिन्छ वेट। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि अर्को अगाडि क्वेसन पढौँ होइन। Total common stock sales for Rs 200 shares है। Total common stock sales for Rs 200 per shares भनेको के हो त? अहिले तपाईँले यो कम्पनीको स्टक तपाईँले बजारमा किन्न गयो भने तपाईँले कतिमा पाउनुहुन्छ? कतिमा पाउनुहुन्छ बजारमा किन्न गयो भने? यो कम्पनीको स्टक अहिले तपाईँले बजारमा किन्न गयो भने कतिमा पाउनुहुन्छ? 200 रुपियाँमा पाउनुहुन्छ। ओके, सो यहाँ हामीले गिभेन लेखिदिउँ, गिभेन है, current market price, current market price कति छ त? P0 200, Rs 200 है। मार्केटमा यो कम्पनीको एउटा सेयर्स किन्न जानुभयो भने 200 रुपियाँ तिरेर किन्नुपर्छ। त्यही भएर हामीले कस्ट अफ इक्विटी या कस्ट अफ सेक्युरिटिज के अनुसार निकाल्छौँ? प्राइस कुन कुन प्राइससँग कम्पेयर गर्छौँ? यो 200सँग गर्छौँ, किनकि आजको दिनमा यो सेयर्स किन्न गयो भने तपाईँले 200मा किन्नुपर्ने हुन्छ। ओके, सो इन्भेस्टमेन्ट गर्दाखेरि 200 इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो प्राइससँग हामीले कस्ट अफ इक्विटी निकाल्छौँ। ओके, या कस्ट अफ सेक्युरिटिज पनि भन्न सक्यो। त्यसपछि अगाडि हेरौँ है, अन this date भनेर भनेको छ, भन्नाले आजको दिनमा। ओके, त्यसपछि अगाडि पढौँ। Last year company paid dividend of Rs 20 per shares. Last year पछिल्लो वर्ष यो कम्पनीले कति डिभिडेन्ड पे गर्यो त? लास्ट इयरको डिभिडेन्डलाई हामीले के भन्ने? D0 है, D0। Okay, last इयरको डिभिडेन्डलाई हामीले के भन्छौँ? Last year dividend, last year dividend कति छ त? D0। D0 कति पे गरेको छ त? 20 रुपियाँ पे गरेको छ, आरएस 20 रुपिस है। अब एक्सपेक्टेसन कति हुन्छ?
इक्विटी सेयर होल्डरको या जसले सेयर्समा पैसा लगाएको छ त्यसको एक्सपेक्टेसन लास्ट इयरको डिभिडेन्ट हुन्छ कि ग्रोथ जोडेर हुन्छ नेक्स्ट इयरको डिभिडेन्ट? एक्सपेक्टेड डिभिडेन्टमा क्यालकुलेट गर्छौँ नि त जहिले पनि। कस्ट अफ सेक्युरिटिज भनेको हामीले एक्सपेक्टेड डिभिडेन्टमा क्यालकुलेट गर्छौँ। लास्ट इयरको डिभिडेन्ट दिएको छ भने हामीले त्यसलाई चाहिँ नेक्स्ट इयरको डिभिडेन्ट निकाल्छौँ होइन। कसरी निकाल्छौँ त? लास्ट इयरको डिभिडेन्ट दिएको छ भने त्यसमा ग्रोथ जोड्छौँ र त्यसपछि चाहिँ ग्रोथ डिभाइड त्यो ग्रोथ जोडेर D1 निकाल्छौँ, D1 divided by P0 plus growth rate गर्छौँ होइन। कस्ट अफ सेक्युरिटिज त त्यसै त निकाल्ने हो नि त होइन। Expected dividend divided by current market price plus growth होइन, ग्रोथ रेट। ओके, सो त्यसरी हामीले कस्ट अफ इक्विटी निकाल्छौँ। अब यहाँ अगाडि पढ्नुहोस्, expected to grow at the rate of 10%। Growth rate कति छ त? 10% छ होइन। ग्रोथ रेट भनेको कति छ? जी 10% छ है। 10% 0.10 पनि लेख्न सकिन्छ। सो D1 कति हुन्छ? D1 कति हुन्छ? D1 भनेको के हो? D0 into 1 plus G है। D1 कति हुन्छ? D0 भनेको 20 रुपियाँ छ, 1 प्लस 0.10, ग्रोथ 10% छ भनेपछि कति भयो? D1 22 भयो, एकदम सही होइन। D1 भनेको 22 भयो है। ओके, र त्यसपछि हामीले कस्ट अफ इक्विटी यहीँ पनि निकाल्न मिल्छ, तर यहाँ सोध्यो भने निकालौँला अहिले है। ओके, त्यसपछि यहाँ company has a marginal tax rate of 40%। Tax rate कति छ त? ट्याक्स रेट भनेको 40% छ। सो यहाँ ट्याक्स रेट 40%, 40%, ठिक छ। अब हामीलाई सोधेको के छ? यो पुरै क्वेसनले सोधेको के छ? ए नम्बरमा हेर्नुहोस्, Compute the firm's weighted average cost of capital, WACC सोधेको छ। भनेपछि डब्लुएसिसी निकाल्नको लागि के सबैको पहिला कस्ट निकाल्नु पर्ने हुन्छ। जस्तै क्यापिटल जुन जुन जहाँ जहाँबाट क्यापिटल उठाएको छ त्यो सबैको इन्डिभिजुअल कस्ट पहिला निकाल्नु पर्ने हुन्छ। Weighted average cost of capital भनेको समग्रमा भन्नुहोस्, एकमुष्ट भन्नुहोस्, एभरेजमा भन्नुहोस् होइन, तपाईँको कस्ट कति परिरहेको छ पुरै क्यापिटलको, त्यही भएर छुट्टै छुट्टै पहिला निकाल्नु पर्ने हुन्छ होइन। किनकि यो डिभेन्चरबाट पैसा उठाउनको लागि छुट्टै इन्ट्रेस्ट रेट छ, प्रिफरेन्स सेयरबाट पैसा उठाउनको लागि छुट्टै प्रिफरेन्स डिभिडेन्ड दिइरहेको छ, इक्विटी सेयरबाट पैसा उठाउनको लागि छुट्टै दिएको छ। त्यही भएर छुट्टै छुट्टै पहिला कस्ट निकालौँ र त्यसपछि एकैचोटि वेटेड एभरेज गरौँला होइन। वेटेड एभरेज भनेको सबैको वेट निकाल्ने इन्टु जति हामीले तिरिरहेको छौँ इन्डिभिजुअल बेसिसमा, त्यसरी मल्टिप्लाई गरेर समग्रमा सबै जोडिदिन्छौँ होइन। त्यसैलाई weighted average cost of capital भनिन्छ। त्यही भएर इन्डिभिजुअल बेसिसमा पहिला निकाल्नु पर्यो होइन। सो ए नम्बर हामीले सल्युसन गरौँ होइन। A number calculation of WACC, weighted average cost of capital है। सो सुरुमा हामीले कस्ट अफ डेट निकालौँ, cost of debenture, cost of 13% debenture भनौँ न, 13% debenture after tax. Cost of debt जहिले पनि आफ्टर ट्याक्स निकाल्नु पर्ने हुन्छ होइन। सो केडी भनेको कति छ before tax? KD cost of debt before tax, cost of yeah interest rate भनौँ न, interest rate equal to 13%, tax rate is equal to 40%, 0.40. So after tax cost of debt, after tax cost of debt कति हुन्छ? 13 into 1 minus 0.40 होइन। ओके, सो ट्याक्स घटाउनु पर्यो नि त, कति हुन्छ? 7.8। ओके, 7.8% भयो, ठिक छ। 7.8% cost of debt भयो। अब प्रिफरेन्स सेयरको होइन, 8% प्रिफरेन्स स्टक छ भने यसको कस्ट कति भयो? सिधै इन्ट्रेस्ट हामीलाई दिइदिएको छ भने यसको कस्ट नै 8% भयो। ओके है, प्रिफरेन्स सेयरको कस्ट कति भयो त? 8% नै भयो, किनकि 8% प्रिफरेन्स सेयर छ, नामैमा दिइदिएको छ हामीलाई। सो त्यसको कस्ट भनेको 8%, जति पैसा उठाउँछ त्यसको 8% हामीले तिनीहरूलाई प्रिफरेन्स डिभिडेन्ड दिनुपर्ने हुन्छ। त्यही भएर होइन, cost of preference share, cost of preferred stock is equal to 8% है। यो भनेको गिभेन नै छ क्वेसनमै है। त्यसपछि थर्ड नम्बरमा कमन स्टक उठाएको छ है, कमन स्टक उठाएको छ। अब यसको कस्ट कति हुन्छ त? अहिले कमन स्टकको डिपेन्डेन्ट केमा डिपेन्डेन्ट हुन्छ त? एकैछिन म यहाँ पेज थपिहाल्छु एउटा। ओके, 3 नम्बरमा Cost of common stock. यहाँ कुनै एक्सटर्नल क्यापिटलको कुरा दिएको छ? यहाँ एउटा मात्र डिटेल दिएको छ, कस्ट अफ कमन स्टक। कुनै बाहिरबाट अहिले नयाँ सेयर्स तपाईँले लिनुहुन्छ या नयाँ सेयर्सबाट पैसा उठाउनुहुन्छ भने कति पर्छ भनेर दिएको छैन। त्यही भएर यहाँ इन्टर्नल कस्ट मात्र दिएको छ। अहिले जुन एभाइलेबल छ नि, जुन इक्विटी एभाइलेबल छ, त्यसको कस्ट मात्र निकाल्न भनेको छ। सो यहाँ इन्टर्नल फन्ड मात्रै छ, एक्सटर्नल फन्डको कुरै गरेको छैन। त्यही भएर हामीले एक्सटर्नल फन्डमा जाँदैनौँ, इन्टर्नल इक्विटीकै कुरा गर्छौँ। त्यही भएर कस्ट अफ कमन स्टक एउटै छ त्यो। सो हामीले छुट्याएर लेख्न पर्दैन कि इन्टर्नल इक्विटी छ कि एक्सटर्नल इक्विटी छ। ओके, सो यहाँ हेरौँ, करेन्ट मार्केट प्राइस कति छ? P0, P0 is equal to कति छ? P0 भनेको 200 छ, होइन? RS 200। D1 भनेको कति छ? D1 भनेको तपाईँको 22 रुपिज भइहाल्यो, RS 22। Growth भनेको कति छ? 10%, 0.10, होइन? ओके, सो हामीलाई cost of common stock, यसलाई हामी केएस पनि भन्न सकिन्छ। सो यो भनेको के हो त? D1 divide by P0 plus growth rate. Okay, so D1 कति छ? 22 डिभाइड बाई P0 भनेको 200 भयो, प्लस ग्रोथ रेट भयो 0.10। कति आयो टोटल? टोटल कति आयो यसको? कस्ट अफ कमन स्टकको कति आयो? कस्ट अफ कमन स्टक छिटो क्यालकुलेट गर्नुहोस्। 21%, 21% हो। ओके, 21%। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि अब हामीले कस्टको डेट पनि निकाल्यौँ, यो डिभेन्चरको कस्ट पनि हामीले निकाल्यौँ 7.8% आफ्टर ट्याक्स, होइन? आफ्टर ट्याक्स निकाल्यौँ, आफ्टर ट्याक्सवाला। त्यसपछि कस्ट अफ प्रिफरेन्स स्टक पनि निकाल्यौँ 8% है, प्रिफरेन्स स्टकको। त्यसपछि कमन स्टकको पनि कस्ट निकाल्यौँ, कमन स्टकको कति छ? 21%। अब सबैको यस, होइन, सबैको अब हामीले वेट थाहा छ, होइन? सो हामीले weighted average cost of capital निकाल्छौँ। Now calculation of, now we calculate WACC, होइन? So WACC is equal to KD into weight of D plus cost of P into weight of P plus cost of S into weight of S है। S भनेको सेक्युरिटिज। केडी कति छ? केडी भनेको 7.8% छ, 7.8% छ इन्टु वेट अफ डेप्ट कति छ? वेट अफ डेप्ट भनेको 6 डिभाइड बाई 16 हो कि होइन? वेट अफ डेप्ट भनेको कति छ? यो हामीले सुरुमै निकालेको थियौँ, होइन? 6 डिभाइड बाई 16। त्यही भएर कसरी 6 डिभाइड बाई 16? किनकि डिभेन्चरबाट 6 मिलियन उठाएको छ र टोटल क्यापिटल भनेको 16 मिलियन छ। त्यही भएर डिभेन्चरबाट कति पर्सेन्ट उठायो त है? 6 डिभाइड बाई 16, होइन? सो इन्टु 6 डिभाइड बाई 16 है, plus cost of preference share कति छ? 8 पर्सेन्टेज छ र प्रिफरेन्स सेयरबाट कति वेट छ, होइन? 2 मिलियन प्रिफरेन्स सेयरबाट उठाएको छ, टोटल क्यापिटल भनेको कति छ? 16 मिलियन छ। त्यही भएर वेट अफ प्रिफरेन्स सेयर कति हुन्छ त? यहाँ कस्ट अफ कति छ? 8% छ। So 8 into 2 divide by 16 है। वेट अफ प्रिफरेन्स सेयर कति भयो त? 2 डिभाइड बाई 16 भयो, किनकि 2 मिलियन प्रिफरेन्स सेयरबाट उठाएको छ, टोटल क्यापिटल भनेको 16 मिलियन छ। ओके, त्यसपछि कस्ट अफ सेक्युरिटिज कति छ? कस्ट अफ सेक्युरिटिज भनेको यहाँ 21 पर्सेन्टेज छ, 21 into weight of securities कति छ त? कति पैसा उठाएको छ? 8 मिलियन सेक्युरिटिजबाट उठाएको छ, कमन स्टकबाट उठाएको छ। सो 8 डिभाइड बाई 16 भइहाल्यो, होइन? 8 डिभाइड बाई 16 भइहाल्यो। ओके, सो यही भयो weighted average cost of capital. Calculate गरेर भन्नुहोस् त कति कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस् कति कति आउँछ? 7.8 into 7.8 into कति? 0.375, 0.375, okay, plus 8 into 8 into 0.125, 0.125, okay, plus 21 into 0.50, 0.50, okay. So कति आयो weighted average cost of capital? कति आयो? 2.93%, 2.93, okay, plus 1, okay, यो 1 आयो, ओके, प्लस 10.5, 10.5, टोटल कति भयो? 14.43%, 14.43%। ओके, यही भयो weighted average cost of capital। Okay, कुरा बुझ्नुभयो? यस, सबैजनाले बुझ्नुभयो? यस्तो सिचुएसनमा के गर्ने? यदि तपाईँलाई छुट्टै छुट्टै वेट दिएको छैन, कति पर्सेन्ट उठाएको छ भने वेट दिएको छैन भने हामीले कसरी निकाल्ने, होइन? ओके, सबैजनाले बुझ्नुभयो? यस, सिम्पल छ, एकदमै सिम्पल छ यो क्वेसनहरू, होइन? च्याप्टरै सिम्पल छ भने क्वेसन त सिम्पल भइ नै हाल्छ। ओके, सो त्यसपछि बी नम्बरमा हामीलाई के सोधेको छ? बी नम्बरमा हेर्नुहोस्, in the figure computed in A, होइन, एमा जुन फिगर कम्प्युट गरेको छौँ, जुन क्यालकुलेसन गरेको छौँ, is an appropriate acceptance criterion for evaluating new investment proposal। के जुन फिगर हामीले, होइन, एमा क्यालकुलेट गरेको छौँ, के त्यो एप्रोप्रिएट फिगर हो यदि नयाँ इन्भेस्टमेन्ट हामीले, होइन, यहाँ फेरि हेर्नुहोस्, is the figure computed in A is an appropriate acceptance criteria for evaluating new investment proposal, होइन? यो जुन weighted average cost of capital हामीले एमा निकालेको छौँ नि, के यो हेरेर नै हामीले नयाँ इन्भेस्टमेन्ट हेर्ने त? यो हेरेर, यो रिटर्न हेरेर हामीले थाहा पाउँछौँ त नयाँ इन्भेस्टमेन्ट कता गर्ने कि नगर्ने? योभन्दा जस्तै weighted average cost of capital हाम्रो कति आयो त? 14.43% आयो, होइन? अब यो पुरानो फिगर हो, होइन, एमा क्यालकुलेट गरेको छौँ एको डाटा अनुसार। अब तपाईँले कतै नयाँ लगानी गर्यो भने के यही डब्लुएसिसीले काम गर्छ त? डब्लुएसिसीले, यही डब्लुएसिसीले काम गर्छ? यही वेटेड एभरेज कस्ट अफ क्यापिटलले काम गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? यो वेटेड एभरेज कस्ट अफ क्यापिटलले नयाँ इन्भेस्टमेन्टको लागि काम गर्छ कि गर्दैन? त्यो एप्रोप्रिएट हो? यो हेर्न त्यो सन्तुष्टिजनक छ कि छैन? गर्छ। ओके, घनश्यामजीले भन्नुभयो गर्छ। अरू सबैजनाले भन्नुहोस्। अब हिजो हामीले के भनेको थियौँ? जहिले पनि, होइन, छ भनेर भन्नुभयो। ओके, अब हिजो हामीले के भनेको थियौँ? नयाँ इन्भेस्टमेन्टको लागि नयाँ कस्ट आउन सक्छ, हो कि होइन? कतै नयाँ लगानी गर्नुहुन्छ भने नयाँ पैसा चाहिन सक्छ। कुनै पनि बिजनेस तपाईँले एक्सपान्सन गर्नुहुन्छ भने तपाईँलाई नयाँ पैसाको जरुरी पर्न सक्छ। अब त्यो नयाँ पैसा हामीले त्यो चाहिएको पैसा, जुन अझ धेरै पैसा चाहिएको छ एक्सपान्सन गर्नको लागि, त्यो पैसा हामीले अझ उठाउनु पर्ने हुन्छ, मार्केटबाट उठाउनु पर्ने हुन्छ कि त लोनबाट उठाउनु पर्ने हुन्छ कि त इक्विटी सेयर इस्यु गरेर उठाउनु पर्ने हुन्छ कि त रिटेन अर्निङबाटै केही पैसा बचाएको छ भने त्यही लगाउँदा हुन्छ। सो त्यही भएर नयाँ इन्भेस्टमेन्टको लागि जहिले पनि हिजो हामीले के भनेको, मार्जिनल कस्ट हेर्नुपर्ने हुन्छ। ओके, मार्जिनल कस्ट भनेको, मार्जिनल कस्ट अफ क्यापिटल भनेको के त? जस्तै नयाँ पैसा उठाउनुहुन्छ नि, त्यसको कस्ट पनि इन्कर गर्छ, होइन? यो weighted average cost of capital भन्दा बढी पनि हुन सक्छ। जस्तै नयाँ पैसा मैले उठाउँछु, मानौ इक्जाम्पलको लागि मलाई कुनै इन्भेस्टमेन्टको लागि 70 लाख चाहिएको छ है, मसँग 50 लाख छ है, रिक्वायर्ड कति छ? रिक्वायर्ड भनेको 70 लाख छ, होइन? We have 50 lakhs, 50 lakhs, मसँग 50 लाख छ, 20 लाख अझ उठाउनु पर्ने छ भनेपछि मैले कि त ब्याङ्क हेर्छु कि त नयाँ इक्विटी सेयरबाट पैसा उठाउँछु, नयाँ सेयर होल्डरलाई न्यू सेयर्स दिएर त्यहाँबाट पैसा उठाउन सक्छु। सो यो न्यू सेयर्सवाला यदि मैले कमन सेयर्सबाट, होइन, कमन इक्विटीबाट यदि पैसा 20 लाखको उठायो भने यसको expectation weighted average cost of capital भन्दा बढी हुन सक्छ। त्यो कस्ट पनि हामीले क्यालकुलेट गर्यो भने त्यसलाई भन्छ मार्जिनल कस्ट अफ क्यापिटल। त्यही भएर हामीले के भन्ने हो त? यदि नयाँ इन्भेस्टमेन्ट हेर्नु छ भने हामीले के हेर्नुपर्ने हुन्छ? Weighted average cost of capital होइन कि मार्जिनल कस्ट अफ क्यापिटल हामीले हेर्नुपर्ने हुन्छ। ओके, यदि हामीले कुनै नयाँ इन्भेस्टमेन्ट गरेको छौँ, त्यो नयाँ इन्भेस्टमेन्ट चाहिँ हामीले रिटेन अर्निङबाटै, हामीसँग जति पैसा थियो, कम्पनीसँग जति पैसा थियो त्यति नै रिक्वायर्ड थियो र त्यही पैसा हामीले लगाएको हो भनेपछि weighted average cost of capital more than enough छ, होइन? योभन्दा बढी रिटर्न, होइन, जस्तै weighted average cost of capital भनेको 14.43% छ, योभन्दा बढी रिटर्न हामीले इन्भेस्टमेन्टबाट पाएको छौँ भने डिसिजन गुड टु गो, होइन? त्यो नयाँ पैसा यदि रिटेन अर्निङसँग यदि कुनै पैसा चाहिएको छैन या नयाँ चाहिएको छ, पैसा थप्नु पनि पर्ने छ र तर त्यो रिटेन अर्निङले पुर्याइदिरहेको छ भन्नाले कम्पनीले जति पैसा बचाएको छ त्यसले पुर्याइदिएको छ भने हामीलाई weighted average cost of capital more than enough छ हेर्नको लागि। किन हेर्छौँ हामीले? किनकि इन्भेस्टमेन्टमा योभन्दा बढी रिटर्न आयो भने हाम्रो प्रफिट हुन्छ, गुड टु गो, होइन, डिसिजन लिन सकिन्छ। तर हामीले त्यो पैसा यदि बाहिरतिरबाट उठाएको छौँ, कमन स्टकबाट उठाएको छौँ, सो त्यसमा हामीले मार्जिनल कस्ट अफ क्यापिटल हेर्नुपर्ने हुन्छ। ओके, कुरा बुझ्नुभयो होला, होइन? यदि हामीले पैसा यदि बाहिरबाट उठाइरहेको छौँ न्यू इन्भेस्टमेन्टको लागि चाहिँ नयाँ पैसा यदि कमन स्टकबाट उठाइरहेको छौँ भनेपछि मार्जिनल कस्ट अफ क्यापिटल हेर्नुपर्ने हुन्छ। यदि हामीले रिटेन अर्निङसँगै सेटिस्फाई गरिरहेको छौँ भने weighted average cost of capital भनेको गुड टु गो छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले?
यस, ओके है, त्यो आफ्नो वर्डमा तपाईँले लेख्नु होला है। ओके, यस, ठ्याक्क मिलाएर लेख्ने, सिधै नो नलेखिदिने होइन, हामीले मिलाएर लेख्ने। ओके, मिलाएर लेख्ने कि हामीले न्यू इन्भेस्टमेन्टको लागि यदि नयाँ पैसा चाहिएको छ भने मार्जिनल कस्ट अफ क्यापिटल हेर्नुपर्ने हुन्छ। Okay, so marginal cost of capital हाम्रो weighted average cost of capital भन्दा हायर पनि हुन सक्छ। त्यही भएर चाहिँ weighted average cost of capital जुन लास्टमा क्यालकुलेट गरेको छौँ, लास्ट यो ए नम्बरमा क्यालकुलेट गरेको छौँ, त्यो सफिसियन्ट हुँदैन होला। ओके, नयाँ इन्भेस्टमेन्टको लागि यसरी हामीले लेख्न सक्छौँ। ओके, यदि पैसा हामीले रिटेन अर्निङबाटै पुर्याएको छौँ भने weighted average cost of capital more than enough छ। तर हामीले नयाँ इन्भेस्टमेन्टको लागि यदि बाहिरतिरबाट फन्ड उठाइरहेको छौँ, एक्सटर्नल फन्ड उठाइरहेको छौँ भनेपछि मार्जिनल कस्ट अफ क्यापिटल त्यो बेला हेर्नुपर्ने हुन्छ र त्यो बेला weighted average cost of capital भन्दा बढी मार्जिनल कस्ट हुन सक्छ भनेर लेखिदिने। ओके, सो डिप्लोमेटिक वेमा चाहिँ एन्सर लेख्ने, सिधै नलेखिदिने, मिलाएर बुझाएर लेखिदिने। ओके है, ओके, सो यो एक्सप्लेन्ड इन क्लास लेखिदिन्छु बी नम्बरको होइन, बी नम्बरको एक्सप्लेन्ड इन क्लास लेखिदिन्छु। In class write in your own words है, तपाईँ आफ्नो भाषामा लेख्नुहोस् भनेर है त। त्यसपछि अर्को क्वेसनमा जाऊँ है। यो क्वेसन 4 नम्बर क्वेसन हेर्नुहोस्, म माथि नै राखिदिन्छु 4 नम्बर क्वेसन। यो 4 नम्बर क्वेसन हेर्नुहोस्, सेम यस्तै क्वेसन हामीले हिजो गरेको छौँ है। केडिटी र केडीमा कन्फ्युज। केडिटी भनेको कस्ट अफ डेप्ट आफ्टर ट्याक्स है। केडिटी भनेको यो भनेको जस्तै यहाँ यो आफ्टर ट्याक्स 7.8% भनेको जस्तै यो क्वेसनमा 13% भनेको केडी हो है। केडी भनेको 13% हो, कस्ट अफ डेप्ट बिफोर ट्याक्स है। र केडिटी भनेको यो 7.8% हो यो क्वेसनमा, यो भनेको केडिटी हो, केडिटी है। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स 7.8%, ट्याक्स घटाइसक्यो भने त्यो कस्ट अफ डेप्ट आफ्टर ट्याक्स आउँछ र केडी भनेको चाहिँ कस्ट अफ डेप्ट बिफोर ट्याक्स। कुरा बुझ्नुभयो घनश्यामजी? यस, केडी भनेको कस्ट अफ डेप्ट बिफोर ट्याक्स 13% भनेको केडी भयो र यसैलाई हामीले ट्याक्स घटाइदियो भने त्यसपछि केडिटी आइहाल्छ, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स आइहाल्छ। कुरा बुझ्नुभयो घनश्यामजी? यस यस है। सो त्यति हो फरक भनेको केडी र केडिटीमा। ओके, र यहाँ केडिटी हुन्छ, केडिटी। ओके, र त्यसपछि यो क्वेसन हेर्नुहोस्, यो 4 नम्बर क्वेसन भनेको नि हिजो हामीले जुन क्वेसन गरेको छौँ same to same ditto question छ। पहिला यो 4 नम्बरको क्वेसन एकचोटि तपाईँहरूले पढ्नुहोस् हैन, 4 नम्बरको क्वेसन एकचोटि पढ्नुहोस् सर, र त्यसपछि हिजोको क्वेसन म तपाईँलाई देखाउँछु, डिटो छ, एउटै कुरा छ। सो त्यही भएर यो होमवर्क हुन्छ तपाईँको, तर एकचोटि पढ्नुहोस्, केही नबुझेको कुरा छ भने सोध्नु होला र एकचोटि पढ्नुहोस्, नबुझेको कुरा छ भने सोध्नु होला, तर एकचोटि पढ्नुहोस्। सक्यो भने चाहिँ भन्नु होला।
फिनिस। ओके, सक्यो। अब यो क्वेसन सक्यो। यहाँ हेर्नुहोस् है, यो क्वेसन सकेपछि यो हिजो क्वेसन हेर्नुहोस्, जुन क्वेसन हामीले क्लासमा गरेको छ यो सेम क्वेसन छ। हिजो जे गरेको नि सेम क्वेसन छ है, सेम टु सेम क्वेसन छ, डिटो क्वेसन छ, खालि हल्का अमाउन्ट फरक छ। ओके, हल्का अमाउन्ट मात्रै फरक छ, त्यही भएर डिटो क्वेसन छ। के तपाईँहरूले गर्न सक्नुहुन्छ? के तपाईँहरूले होमवर्कमा गर्न सक्नुहुन्छ? यस, होमवर्क नै दिने हो। यस, ट्राई गर्नुहोस् होइन, सेम छ, हिजो जस्तै छ, त्यही भएर होमवर्क गर्नुहोस् है त। ओके, र धेरै जसो क्वेसन सेम नै छ है। अब जति क्वेसन हामीले गरेको छौँ नि त्यो धेरै सिमिलर नै छ, त्यही भएर यो होमवर्क हुन्छ। Same as 2 number question, same as question number 2। Okay, यो होमवर्क भयो। त्यसपछि हामीले अर्को क्वेसनमा जाऊँ। अब यो क्वेसन हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् एकचोटि। यो क्वेसन हामीले गरौँला होइन, यो क्वेसन पनि सर र एकचोटि पढ्नुहोस्। यो क्वेसन हामीले गरौँला, सर र एकचोटि पढ्नुहोस्। इजी नै छ, एकदमै इजी छ, सेमै क्वेसन छ कि लगभग सबै, लगभग तपाईँको 80% क्वेसन भनेको अब जति क्वेसन हामीले गरेको छौँ त्यहीँबाट छ। सो त्यही भएर चाहिँ एकदमै इजी भइहाल्छ तपाईँको है। पढ्नुहोस्। भोलि चाहिँ एउटा डिफ्रेन्ट क्वेसनहरू गर्छौँ, डिफ्रेन्ट टाइपको क्वेसनहरू चाहिँ भोलि गर्छौँ। आज चाहिँ लगभग जुन जुन सिमिलर छ त्यो गर्छौँ है। 77मा आएको छ यो क्वेसन, लगभग उस्तै छ, भर्खर हामीले जुन क्वेसन गरेको नि त्यस्तै छ। यो 5 मिनटमा गरिहालौँला, 10 मार्क्सको क्वेसन छ, 5 मिनटमा गरिहाल्छौँ हामी। पढ्नुहोस् एकचोटि, कि सिधै म गरौँ? ल गराइदिन्छु है त। यहाँ हेर्नुहोस्, मै पढाइदिन्छु है। यहाँ हेर्नुहोस् सबैजना, the following table gives the capital structure है of Gandaki cement company. Capital structure भनेको डेप्ट यति छ, कमन इक्विटी यति छ। 80 मिलियन भनेको डेप्टबाट उठाएको छ, 120 मिलियन भनेको कमन इक्विटीबाट उठाएको छ, 200 मिलियन टोटल क्यापिटल छ। भनेपछि डेप्टको वेट हामीलाई थाहा पाउँछ। डेप्टको वेट होइन, वेट अफ डेप्ट कति हुन्छ? वेट अफ डेप्ट 80 डिभाइड बाई 200 गर्न सकिन्छ। यस, वेट अफ डेप्ट भनेको 80 डिभाइड बाई 200 गर्न सकियो। र त्यसै गरी वेट अफ सेक्युरिटिज होइन, कमन इक्विटीलाई सेक्युरिटिज भनेको 120 डिभाइड बाई 200 गर्न सकियो वेट। यस, यो गर्न सक्यो कि सकेन? 80 मिलियन डेप्टबाट उठाएको छ, 120 मिलियन क्यापिटलबाट यो कमन इक्विटीबाट उठाएको छ भनेपछि यिनीहरूको वेट यही त हुने हो नि त होइन, 80 डिभाइड बाई 200 र 120 डिभाइड बाई 200 हो कि होइन? यस, ओके है, यस। सो यहाँ अगाडि हेर्नुहोस् होइन, टोटल लाइबिलिटी र इक्विटी छ। यस, अब अगाडि पढ्नुहोस् है। Current interest rate on new debt is 10% है। करेन्ट इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट कति छ अरे? इन्ट्रेस्ट रेट कति छ? 10% छ, 10%। ओके, यो बिफोर, यो भनेको केडी है, बिफोर ट्याक्स है। सो केडी 10% है। त्यसपछि the firm's marginal tax rate is 30% है। ट्याक्स रेट कति छ? ट्याक्स रेट भनेको यहाँ अलि माथि नै, ट्याक्स रेट भनेको 30% छ, टी 30%। सो हामीले केडिटी निकाल्न मिल्छ। KDT is equal to 10 into 1 minus tax है, equal to 10 into 1 minus 0.30 है। सो कति आउँछ? 7% आउँछ यो। यस, 7% आउँछ केडिटी। केडी यदि 10% छ, ट्याक्स रेट यदि 30% छ भने कस्ट अफ डेप्ट आफ्टर ट्याक्स कति आउँछ? 7% आउँछ। सिम्पल कुरो हो होइन। ओके, त्यसपछि मार्जिनल ट्याक्स रेट is 30%सम्म सक्यो। त्यसपछि Gandaki cement company has just paid dividend of Rs 30%। अब यहाँ हेर्नुहोस् है, डिभिडेन्टको केसमा के हुन्छ भनेपछि जस्ट पेड लास्ट इयर या डिभिडेन्ट भनेको छ भने यो लास्ट इयरको डिभिडेन्टको कुरा गरेको छ। ओके, जस्ट भन्नाले जुन डिभिडेन्ट पे गरिसक्यो त्यसलाई हामीले D0 भन्ने। ओके, जुन डिभिडेन्ट पे गरिसक्यो त्यसलाई हामीले के भन्ने? D0 भन्ने। जस्तै लास्ट इयरको डिभिडेन्ट, जस्ट पेड डिभिडेन्ट है, जस्तै D0 is equal to last year dividend है, just paid dividend, just paid यो कुराहरू दिएको छ हैन, या पास्ट डिभिडेन्ट पास्ट डिभिडेन्ट यो कुराहरू गरेको छ नि। D0 भन्नाले लास्ट इयरको डिभिडेन्टको कुरा गरेको छ। र जहिले पनि कस्ट अफ सेक्युरिटिज निकाल्दाखेरि हामीलाई के चाहिन्छ? नेक्स्ट इयरको डिभिडेन्ट चाहिन्छ, किनकि आज पैसा लगायो भने हामीले आजै थोरै पाइहाल्छौँ, लास्ट इयरको डिभिडेन्ट थोरै पाउने। हामीले त एक्सपेक्टेड डिभिडेन्टमा क्यालकुलेट गर्ने हो नि त कस्ट अफ सेक्युरिटिज। त्यही भएर नेक्स्ट इयर पाउने हो हामीले डिभिडेन्ट। आज पैसा लगायो भने एक वर्ष पछि पाउँछौँ। त्यही भएर एक्सपेक्टेड डिभिडेन्टमा जहिले पनि कस्ट अफ सेक्युरिटिज क्यालकुलेट हुन्छ। ओके, र त्यसमा हामीले ग्रोथ पनि जोडिदिन्छौँ। नेक्स्ट इयरको डिभिडेन्ट कसरी क्यालकुलेट गर्छौँ? लास्ट इयरको डिभिडेन्ट प्लस ग्रोथ रेट जोड्यो भने चाहिँ नेक्स्ट इयरको डिभिडेन्ट आइहाल्छ। र त्यसैमा चाहिँ हाम्रो D1 divided by P0 plus growth rate गर्यो भने चाहिँ हाम्रो कस्ट अफ सेक्युरिटिज आइहाल्छ। ओके, यो त कुरा अब दिमागमा छापिसकेको होला, होइन? यतिचोटि हामीले रिपिट गरिसक्यौँ। ओके, सो त्यही भएर, होइन, D0 last year dividend कति छ? D0 भनेको paid dividend of Rs 30 per shares, होइन? जस्ट पेड भनेको D0 छ, त्यही भएर, होइन, सो D0 भनेको के हो त? रुपिस 30 है, रुपिस 30 छ पर सेयर्स। ओके, त्यसपछि dividend is expected to grow at a 6% per year forever, होइन? जहिले पनि ग्रोथ रेट भनेको कति छ त? ग्रोथ रेट भनेको कति छ? 6 पर्सेन्टेज, होइन? ग्रोथ रेट भनेको कति छ त? ग्रोथ रेट भनेको 6% per year forever छ। सो त्यही भएर growth G is equal to, अलि यता लेखिदिन्छु, 6%। यसलाई हामीले 0.06 पनि लेख्न मिल्छ, होइन? ओके, त्यसपछि current market price per share is Rs 400 है। करेन्ट मार्केट प्राइस भनेको P0 है। पहिला D1 निकालिहालौँ हामी, पहिला D1 निकालिहालौँ। यस, D1 भनेको कति हुन्छ त? D0 into 1 plus growth rate हुन्छ। सो D0 भनेको कति छ? 30 छ। 1 प्लस ग्रोथ रेट भनेको 0.06, होइन? सो कति आयो? D1 भनेको कति आयो? D1 भनेको कति कति आयो छिटो? 348 कसरी भइहाल्छ? 31.8, 31.8 आयो होला। यस, यो 1.06 छ है। यो 30 इन्टु 1.06 छ, 1.6 होइन, 1.06 छ। ओके, सो यस 31.8 हुन्छ होला, 31.8, होइन? ओके, D1 आयो। त्यसपछि P0 current market price कति छ? करेन्ट मार्केट प्राइस P0 क्वेसनमा कति दिएको छ? P0 भनेको करेन्ट मार्केट प्राइस 400 छ, होइन? सो P0 भनेको आरएस 400 छ। सो हामीले कस्ट अफ सेक्युरिटिज निकाल्न मिल्छ। कस्ट अफ सेक्युरिटिज या यसलाई कस्ट अफ इक्विटी पनि भन्न सकिन्छ। Okay, so D1 divide by P0 plus G। D1 कति छ? 31.8 divide by P0 कति छ? 400 छ। जी भनेको 6%, 0.06। कति आउँछ यो? 13.19%, 13.19%। Okay, so यो कस्ट अफ सेक्युरिटिज पनि आयो। हामीलाई क्वेसन के सोध्यो? क्वेसन पढ्नभन्दा अगाडि नै हामीले कस्ट निकालिसक्यौँ। ओके, सो यहाँ हेर्नुहोस्, तर त्यही कुरा सोधेको होला है। यहाँ सल्युसन लेखिदिउँ है। सो त्यही कुरा सोधेको होला। ए नम्बरमा calculate company after tax cost of debt of new, के अरे, calculate company after tax cost of new debt, होइन? After tax cost of new debt हामीले निकाली पनि सक्यौँ, होइन? कति भयो त यो? 7% आफ्टर यो केडिटी भनेको 7% आइहाल्यो। यो सोध्नभन्दा पहिल्यै हामीले निकालिसकेको छौँ, होइन? ओके, त्यसपछि के सोधेको छ? After tax cost of debt सोध्यो, new debt and cost of common equity। Cost of common equity पनि हामीले निकालिसक्यौँ, 13.19%, होइन? कस्ट अफ कमन इक्विटी पनि हामीले निकालिसक्यौँ, 13.19%। ओके, त्यसपछि assuming that new equity comes only from retained earning है। न्यू इक्विटी कहाँबाट आउँछ त? रिटेन अर्निङबाट आउँछ। भन्नाले नयाँ इन्भेस्टमेन्टको लागि पैसा चाहिएको छ भने जति रिटेन अर्निङ बचाएको छौँ, त्यहीँबाट हामीले युटिलाइज गर्ने हो भनेर त्यही कुरा भनेको छ। भनेपछि मार्जिनल कस्ट अफ क्यापिटल यहाँ आएन। ओके है, मार्जिनल कस्ट अफ क्यापिटल यहाँ आएन। ओके, बी नम्बरमा हेर्नुहोस्, what will be the company weighted average cost of capital assuming that company maintains present capital है। ओके, अहिलेको जुन प्रेजेन्ट क्यापिटल स्ट्रक्चर, अहिलेको जुन यो क्यापिटल छ नि, यो मेन्टेन गरेर बस्छ भनेर भनेको छ। डेटबाट 80 मिलियन उठाएको छ, कमन इक्विटीबाट 120 मिलियन उठाएको छन्, यसको weighted average cost of capital कति हो भनेर सोधेको छ। यहाँ हामीले वेट पनि लेखिसक्यौँ होइन, वेट पनि लेखिसक्यौँ, वेट अफ डेट पनि थाहा छ, वेट अफ सेक्युरिटिज पनि थाहा छ र हामीलाई कस्ट पनि थाहा छ भनेपछि weighted average cost of capital आइहाल्छ। WACC is equal to होइन कति हुन्छ त यो 7%, 7 इन्टु लेख्नुपर्छ KD into cost of KDT, KDT into weight of D plus KS into weight of securities. कति हुन्छ? 7% छ cost of debt into weight of debt कति छ? 80 divide by 200, 80 divide by 200 होइन, 80 divide by 200 plus cost of securities भनेको 13.19 छ इन्टु कति 120 डिभाइड बाई 200 है। सो कति आयो, कति आयो? वेट कति छ? 7 इन्टु 0.4 हुन्छ प्लस 13.19 इन्टु 0.6, कति आयो टोटल? 10.714, 10.714। यो कति आउँछ? 7 into 0.4, 2.8, 2.8 plus 13.19 into 0.6, 8.37, 8.37। Total weighted average cost of capital कति आयो? 11.17, 11.17। ठिक छ कि छैन त्यो हेर्नु होला तपाईँले। ओके, 10.714 आइरहेछ। Sir cost of equity mistake छ अरे, कस्ट अफ इक्विटी मिस्टेक छ। यो कति आइरहेछ? यो 13.19, 13.95 आइरहेछ अरे। यो 13.95 हो, यहाँ 13.95 छ अरे, यहाँ मिस्टेक छ। यो हेर्नुहोस्, यो कति आउँछ? 31.8, जस्तै 31.8, 31.8 divide by 400 plus 0.06, 13.95 आइरहेछ। यो 13.95 आइरहेछ। ओके ठिक छ, यो 13.95 आइरहेछ। यहाँ पनि 13.19 हुँदैन, 95 हुन्छ, 13.95। ओके, र यो ठिक छ। त्यसो भए तलको ठिक छ, 8.37 र 11.17। ओके ठिक छ, ओके ल ठिक छ। त्यसो भए weighted average cost of capital यही हो है। इजी छ कि छैन यो च्याप्टर? यहाँ हेर्नु सिम्पल छ होइन, क्यालकुलेसन तपाईँले मिस्टेक नगर्नु होला, नत्र इजी। क्यालकुलेसन मिस्टेक भयो भने फेरि मिस्टेक भइहाल्छ होइन। सो क्यालकुलेटर चाहिँ राम्रै चलाउनु होला होइन, हतार हतारमा नचलाउनु होला, इजी छ, बिस्तारै चलाउने। ओके, बानी छैन भने बिस्तारै बिस्तारै चलाउने, नत्र जति क्यालकुलेसन गर्छौँ त्यति नै स्पिड हाम्रो बढ्दै जान्छ। सो त्यही भएर जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै राम्रो होइन। सो इजी छ कि छैन यो च्याप्टर? धेरै इजी छ होइन। ओके, सो अर्को क्वेसन हेरौँ। यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस् अब है, यो क्वेसन पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला। सक्यो?
यो पनि एकदम इजी छ, त्यो फर्मेट मात्र डिफ्रेन्ट छ, नत्र एकदम इजी छ है। पहिला जसरी हामीलाई सक्यो, पहिला क्वेसन सकाउनुहोस् अनि कुरा। सक्यो? सक्यो कि सकेन? कति टाइम लाग्यो? सक्यो? ओके, सक्यो। यहाँ हेर्नुहोस् है, इजी नै छ यो पनि। यहाँ हेर्नुहोस्, Narayani Textile Company expected dividend per share is 30 है। यहाँ के भनेको छ? यहाँ के भनेको छ? डिभिडेन्ड, कुन डिभिडेन्ड? D0 कि D1 भनेको छ? Narayani Textile Company expected dividend per share is 30। D1 भनेको छ कि D0 भनेको छ? D1 भनेको छ कि D0? D1 भनेको छ। एकदम सही भन्नुभयो। यहाँ D0 छैन, D1 छ। एक्सपेक्टेड डिभिडेन्ड दिएको छ। एक्सपेक्टेड डिभिडेन्ड भन्नाले नेक्स्ट इयरको डिभिडेन्ड दिएको छ। ओके, सो त्यही भएर यहाँ एक्सपेक्टेड डिभिडेन्ड, जहिले पनि नेक्स्ट इयरको डिभिडेन्ड या एक्सपेक्टेड डिभिडेन्ड भनेको छ भने त्यो D1 हो। Okay, so D0 into plus growth गर्नुपर्छ यसमा, D0 into 1 plus growth गर्नुपर्छ, यहाँ यसमा गर्नु पर्दैन। ओके है, सो त्यही भएर D1 भनेको के हो त? नेक्स्ट इयर डिभिडेन्ड या expected dividend, expected dividend, next year dividend है। योहरू भनेको छ भने हाम्रो के बुझ्ने त? D1 बुझ्ने। कुरा बुझ्नुभयो? यस, एक्सपेक्टेड डिभिडेन्डको कुरा बुझ्नुभयो कि नै? यहाँ एक्सपेक्टेड डिभिडेन्ड दिएको छ, एक्सपेक्टेड भनेको नेक्स्ट इयरको डिभिडेन्ड है। ओके, यहाँ D0 छैन, D1 छ। ओके, सो यहाँ हेर्नुहोस् है, D1 कति दिएको छ? D1 is equal to expected dividend Rs 30 rupees दिएको छ, 30 रुपिज छ एक्सपेक्टेड डिभिडेन्ड नेक्स्ट इयरको है। त्यसपछि होइन, and it is expected to grow at a constant rate of 5%। Growth पनि दिएको छ तपाईँलाई है। ग्रोथ पनि, ग्रोथ कति दिएको छ? ग्रोथ भनेको ग्रोथ जी कति दिएको छ तपाईँको? 5% दिएको छ होइन, 5% दिएको छ। 5% is equal to 0.05 पनि भन्न सक्यो है। त्यसपछि current price per share is Rs 300 है। करेन्ट प्राइस कति दिएको छ? Current market price P0, current market price P0 कति छ? Rs 300, Rs 300 है। त्यसपछि its before tax cost of debt is 10% है। बिफोर ट्याक्स भन्नाले केडी 10% छ बिफोर ट्याक्स है। त्यसपछि and its marginal tax rate is 40%। Tax rate भनेको कति छ? 40%। ट्याक्स भनेको 40%। So KDT is equal to 10 into 1 minus 0.40 है। यसलाई अर 0.40 पनि भन्न सकिन्छ। त्यही भएर कति भयो? यो 6% भयो केडिटी होइन। KDT after cost of debt after tax भनेको कति भयो? 6% भयो। ओके, त्यसपछि यति कुरा भयो। अब त्यसपछि अगाडि हेरौँ, the stock sales, एकैछिन अगाडि हेरौँ, the stock sells at a book value होइन। स्टक कतिमा सेल्स भइरहेको छ त? बुक भ्यालुमा सेल भइरहेको छ भन्नाले जति बुक भ्यालु छ नि त्यतिमै त्यसको प्राइस पनि छ, मार्केट प्राइस पनि त्यतिमै छ भनेर भनेको छ। तर यहाँ मार्केट प्राइस त छुट्टै दिएको छ है, भन्नाले यसको बुक भ्यालु पनि 300 नै छ। The stock sells at book value भनेपछि स्टक्स कतिमा से यो बुकको जति भ्यालु छ नि त्यतिमै भन्नाले यो 300 भनेको बुकको भ्यालु पनि छ। ओके, त्यही कुरा गरेको छ। त्यो ब्यालेन्स सिट अनुसार भ्यालु भनेको एउटा सेयर्सको। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस् है, क्यापिटल कहाँ कहाँबाट उठाएको छ? क्यापिटल भनेको लाइबिलिटी एन्ड इक्विटी हो। क्यापिटल भनेको यहाँ हेर्नुहोस्, इक्विटीबाट कति उठाएको छ? 6 लाख उठाएको छ। लङ टर्म डेटबाट कति उठाएको छ? 4 लाख उठाएको छ। ओके, 4 लाख भनेको लङ टर्म डेटबाट उठाएको छ, उधारो लोनबाट उठाएको छ र इक्विटीबाट आफ्नो पैसा मालिकको कति छ? 6 लाख छ। ओके, सो के हामीले वेट पत्ता लगाउन सक्छौँ? वेट, डेप्टको वेट कति हुन्छ? यसलाई हामीले 40% लेख्न मिल्छ। 4 लाख टोटल क्यापिटल भनेको 10 लाख छ भनेपछि 4 डिभाइडेड बाई 10 गऱ्यो भने 40% हुन्छ। र यसको क्यापिटल, इक्विटीको क्यापिटल भनेको कति छ? 60% छ। यस वेट के हामीले पत्ता लगाउन सक्छौँ। वेट अफ डेट भनेको हैन WD equal to 40%, WD equal to 40% र WS भनेको 60%। यस पत्ता लगाउन सक्छ। 4 लाख डेटबाट उठाएको छ, 6 लाख इक्विटीबाट उठाएको छ, टोटल 10 लाख छ भनेपछि दुवैको वेट पत्ता लाग्दैन? यही त हो नि क्यापिटल, 10 लाख क्यापिटल उठाएको छ, लाग्छ कि लाग्दैन? यस लाग्छ हैन। भनेपछि यहाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, यतातिर हामीले अहिले हेर्नु नै छैन, एसेट साइडतिर हेर्नु छैन। क्यापिटल भनेको इक्विटी साइडतिर दिएको हुन्छ, सो त्यो त साइडतिर हेर्नु छ है। कस्ट अफ क्यापिटल पढिरहेको छ नि त, एसेट्सको साइडतिर खासै नहेर्ने है। यहाँ हेर्नुहोस्, त्यसपछि ए नम्बरमा के चाहियो भने हेर्ने, चाहिएको छ जबसम्म चाहिएको छैन तबसम्म नहेर्ने। ओके, त्यसपछि यहाँ हेर्नुहोस् ए नम्बरमा calculate the cost of each specific source of long term financing. दुवै भनेको लङ टर्म फाइनेन्सिङ नै हो। लङ टर्म डेटबाट एउटा पैसा उठाएको छ, त्यो पनि लङ टर्मको लागि हो हैन। इक्विटीबाट पैसा उठाएको छ, त्यो पनि लङ टर्मको लागि हो। त्यही भएर के सोधेको छ? Calculate the cost of each specific source. Each specific source भनेको दुईटा त सोर्स छ, एउटा long term financing long term डेटबाट उठाएको छ, अर्को इक्विटीबाट उठाएको छ। So cost of each specific source of long term financing दुईटा छ। कस्ट अफ डेट निकाल्न भनेको छ, अर्को कस्ट अफ इक्विटी निकाल्न भनेको छ। Okay, so cost of debt after tax त हामीले अलरेडी 6% निकालिसक्यौँ। अब कस्ट अफ इक्विटी निकाल्न बाँकी छ हैन, कस्ट अफ इक्विटी निकाल्न बाँकी छ। सो कस्ट अफ इक्विटी हामीले calculation of cost of equity, cost of equity केमा डिपेन्डेन्ट हुन्छ त? Equal to D1 divide by P0 plus growth. D1 कति छ? यहाँ D0बाट D1 ल्याउनु छैन, अलरेडी D1 दिएको छ, त्यही भएर ग्रोथ जोड्नु पर्दैन D1मा है। अलरेडी D1 दिएको छ भनेपछि D1 कति छ? 30 दिएको छ। प्राइस कति दिएको छ? करेन्ट मार्केट प्राइस भनेको 300 दिएको छ हैन, करेन्ट मार्केट प्राइस 300 दिएको छ। र ग्रोथ रेट भनेको कति छ त? ग्रोथ रेट भनेको तपाईँको ग्रोथ रेट कहाँ गयो? 5% छ, 0.05। सो कति हुन्छ cost of equity? Cost of equity कति हुन्छ? कति? 0.15, 0.15 equal to 15% हैन। कस्ट अफ इक्विटी भनेको 15% भयो। ओके, यस। र after tax cost of debt भनेको त यहीँ हामीले निकालिसकेको छौँ है, यहाँ माथि नै निकालिसकेको छौँ कस्ट आफ्टर ट्याक्स है, माथि नै निकालिसकेको छौँ। त्यसपछि यो नम्बर त सल्भ भयो है। बी नम्बरमा हेरौँ के भनेको छ, calculate the company's after tax weighted average cost of capital. अब डब्लुएसिसी निकाल्नु छ हैन। ए नम्बर त हामीले यहीँ सोल्भ गरिसक्यौँ, ए नम्बर। ओके, बी नम्बरमा डब्लुएसिसी निकाल्नु छ। Calculation of WACC after tax. यसले नभनेको भए पनि हामीले आफ्टर ट्याक्स नै निकाल्थ्यौँ। ओके, डब्लुएसिसी कसरी निकाल्ने? KDT into WD plus cost of securities into weight of securities. KDT कति छ? 6% छ र यसको वेट कति छ? 40% छ हैन, वेट 40% छ नि त। सो 0.40% गरिदियो कि तपाईँलाई यहाँ 4 लाख divide by 4 divide by 10 गरिदिन्छु, 4 डिभाइड बाई कि सिधै 40% गरिदिन्छु हैन, बुझ्नुहुन्छ। अब 0.40 plus cost of securities कति छ? 15% इन्टु 0.60 है। सो कति भयो टोटल? टोटल कति भयो? 2.4%, 2.4 प्लस कति? 15 into 0.6, 9%, 9। Total कति भयो? वेटेड एभरेज कस्ट 11.4, 11.4%। Weighted average cost of capital पनि निस्क्यो। ओके है, cost of debt after tax into weight of debt plus cost of securities into weight of securities है। त्यसपछि हैन तपाईँले यसलाई बक्स बनाएर लेख्दा पनि हुन्छ। ओके, बक्स बनाएर लेख्दा पनि हुन्छ, बक्स नबनाइकन लेख्दा पनि हुन्छ। वेट छुट्टै हामीले छुट्याइदिने हैन, वेट छुट्टै हामीले छुट्याइदिने हो हैन बक्स बनाउँदाखेरि। ओके, त्यसरी गर्दा पनि हुन्छ र यसरी गर्दा पनि हुन्छ है। सी नम्बरमा briefly describe the use of weighted average cost of capital. Use of weighted average cost of capital के छ तपाईँले डिस्क्राइब गरिदिनुहोस्। हामीलाई weighted average cost of capital किन क्यालकुलेट गर्छौँ त? त्यही इन्भेस्टमेन्टको डिसिजन लिनको लागि हैन। यदि इन्भेस्टमेन्टमा हामीलाई weighted average cost of capital भन्दा बढी बेनिफिट भइरहेको छ भनेपछि त्यो इन्भेस्टमेन्ट डिसिजन हामीले लिन्छौँ, त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौँ। यदि त्योभन्दा कम रिटर्न आइरहेको छ भने कामै छैन, लस भइरहेको छ, किन रिटर्न, किन इन्भेस्ट गर्ने हो कि होइन? सो त्यही कुरा तपाईँले लेखिदिने हो जुन हामीले अलरेडी पहिले कतिवटा क्वेसनमा गरिसक्यौँ। ओके, सो त्यति सिम्पल छ। र यहाँ सी नम्बर भनेको already explained in class. Okay, कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो कि नै? यस, ओके, आजको लागि यति गरौँ, भोलि चाहिँ अझ डिटेलमा गरौँला। भोलि अलि एक्स्ट्रा क्वेसनहरू छ जुन कि तपाईँलाई सिमिलर क्वेसनहरू छ, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ हैन। अब भोलि चाहिँ एक्स्ट्रा अब नेक्स्ट टाइपको क्वेसन गर्छौँ। यो पनि तपाईँको होमवर्क भयो 12 नम्बर है, 12 नम्बर एकचोटि होमवर्क गर्नु होला। तर 12 नम्बर अलि डिफ्रेन्ट छ है, यो छोडिदिनुहोस्, म गराउँछु भोलि क्लासमा। ओके, अझ जुन जुन क्वेसन बाँकी छ त्यो हामीले गर्छौँ अब है। आजको लागि यति नै। सी नम्बर हरेक चोटि यहाँ तपाईँलाई सोधेको छ पूजाजी, यहाँ हेर्नुहोस् त, briefly describe the uses of weighted average cost of capital भन्नाले वेटेड एभरेज कस्ट अफ क्यापिटलको युजेस के के छ भनेर सोधेको छ। हामीले weighted average cost of capital किन निकाल्छौँ? इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि निकाल्छौँ नि त, कि यति हाम्रो कस्ट परिरहेको छ होइन, अब यो पैसा हामीले कतै इन्भेस्टमेन्ट गर्यो भने योभन्दा बढी रिटर्न आउनु पर्यो, हो कि होइन? सीको नेपालीमा लेखाइदिने। ओके, ठिक छ, म एउटा क्वेसन कुनै एक्सप्लेन गरेर तपाईँलाई लेखिदिउँला। ओके है, नेपालीमा त बुझ्दा त त्यो सजिलो। Weighted average cost of capital किन, यही त म घरिघरि रिपिट गरिरहेको छु नि त, हरेक क्वेसनमा एउटै एन्सर छ कि है, त्यो एक्सप्लेन गर्ने भन्नाले है। यस, वान क्वेसनबाटै एन्सर गरे भइहाल्छ। ओके, हरेक क्वेसनमा त्यही इन्भेस्टमेन्टसँग कम्पेयर गर्नुपर्ने हुन्छ weighted average cost of capital. यदि weighted average cost of capital भन्दा बढी रिटर्न आइरहेको छ भने बल्ल इन्भेस्टमेन्ट गर्ने, नत्र किन गर्ने होइन, लस भइरहेको छ भने। त्यही भएर कतै इन्भेस्टमेन्ट गर्नु छ भने weighted average cost of capital हामीले हेर्नुपर्ने हुन्छ होइन। त्योभन्दा राम्रो रिटर्न आयो भने बल्ल इन्भेस्टमेन्ट गर्ने। जस्तै कुनै प्रोजेक्ट आयो, हाम्रो नयाँ प्रोजेक्ट आइरहेको छ भने त्यो प्रोजेक्टमा कमसेकम हामीलाई वेटेड एभरेज कस्ट अफ क्यापिटलसम्म रिटर्न आउनु पर्यो, मिनिमम रिटर्न त्यति आउनु पर्यो हाम्रो ब्रेक इभेन हुनको लागि। त्योभन्दा बढी रिटर्न छ भने बल्ल प्रफिट हुन्छ। ओके, त्यो कुराहरू एक्सप्लेन गरिदिने होइन, सिम्पल छ है। यदि अझ पनि आफ्नो वर्डमा लेख्नुहोस्, आज अझ पनि सकेन भने भोलि लेखाइदिउला, के छ र होइन। ओके, आजको लागि यति गरौँ, भोलि अझ नयाँ क्वेसनहरू गर्छौँ, भोलि अझ नयाँ क्वेसनहरू गर्छौँ। ओके, हस्, good night everybody, see you tomorrow in accounts class. बिहान एकाउन्ट क्लासमा भेटौँला है त। Good night everybody.